अब थाहा पाउँछ मान्छे। हौ दाजु, बर्खा लाग्नु आँट्यो, यसो बाटोहरू कुलो कलेसाहरू काट्नु पर्ने थियो।
बाटो त बनाउनु पर्ने नि। यसो श्रम गर्ने मान्छे भए त राम्ररी कुलो काट्न सकिँदैन नि। कोही श्रमै गर्दैनन्। हौ, कहाँ पुग्ने है केटा हतार हतार?
औ दाजु, आज पार्टीको मिटिङ थियो। हौ, झन्डै पो ढिलो भइसकेछ त।
अब पार्टीको मिटिङ अरे।
हो नि दाजु, ढिलो पो हुनु आँटिसक्यो त।
हौ, हजुर बाको पालादेखि मिटिङमा धाएको। हो, अझै पनि धाउँदैछस्?
वर्षमा 12 चोटिले 37 वर्षको हिसाब गर् त कति आउँछ? 444 दिन हुन्छ। 444 दिनमा एक दिन श्रम गरेको भए अझ यसरी कुलो खन्नु पर्थ्यो, बाटोहरू जतिखेर मर्मत गर्नु पर्थ्यो। पार्टी कुदेर मात्रै, मिटिङ कुदेर मात्रै हुँदैन, श्रम गर्नु पनि सिक भाइ, हुँदैन त्यसरी। अब फर्क भाइ त्यो पार्टी सार्टीबाट, यता आऊ हामीसँग।
औ दाजु, धन्न पो चेत खोलिदिनु भयो त तपाईँले। हामी त बेकारको मिटिङ वर्षौँ वर्ष गरेको रहेछौँ नि। 37 वर्षसम्ममा मिटिङ एक वर्षभन्दा धेरै बसियो।
कतिचोटि श्रम गर्यो लु भन मलाई।
श्रम त एकचोटि छैन, हामी 40-50 जना भेला त हुन्छौँ, तर पनि दिन कुरा गरेर कटाइँदो रहेछ दाजु।
अनि भेलाले देश बन्छ कि श्रमले देश बन्छ भन त आफै।
बल्ल चेत खुल्यो नि मेरो, बल्ल।
अब छोडिदेऊ त्यो बुढाहरूको कुरा छाड्यो भाइ, अब यता आऊ।
ल यो काँटा बोक त, पर रोडको कुलेसो काट्नु छ। श्रम गर्नु परेन?
श्रम त गर्नुपर्छ दाजु, नत्र यो बर्खामा रोड खतमै हुन्छ, बरु म मिटिङ जाँदिनँ।
गुड, केटो लाइनमा आयो है।
अब दाजु पहिल्यैदेखि श्रम गरेको भए रोड त साह्रै राम्रो बन्थ्यो। अब 37 वर्षमा 444 दिन त हामीले मिटिङ बसेर सिधायौँ, अबदेखि श्रमतिर लाग्छौँ दाजु।
हो, लाग्नु पर्यो नि हौ, श्रम नगरी कहाँ हुन्छ हौ।
ल भाइ, यो लगाएर अब चिन्छ मान्छेले, अब थाहा पाउँछ मान्छे श्रम गर्ने मान्छेहरू कस्तो हुन्छ, कसरी देश बन्छ भने। दाइ पनि लाउनुहोस् एउटा।
ल ल दाइ,
ल यो लगाएर लगाऊ।
अब यसको के काम यो सर्टको, अब श्रम गर्नु लागिन्छ। श्रम पहिल्यैदेखि गरेको भए यो गतिको हुन्थेन गाउँघर। अब काँटा बोकिन्छ बेल्चाहरू त दाजु।
हामी जस्तो युवा विदेशमा पनि जानु पर्दैन थियो, श्रम गरेर नेपाल बनिन्थ्यो अहिलेसम्म।
बेल्चा हामी ल्याउँछौँ अहिले।
ल ल ल दाजु, लु म हिँडेँ पर कुलोतिर।
लु हिँड्दै गर, हामी पनि बेलुका लिएर आउँछौँ माथितिरबाट।
ल।